त्यो मासु भात पेट्रोल भनेर लाग्ने हाम्रो साथीहरू छैन।
हामी बिलाउन गएका होइनौँ, हामी मिलाउन आएका हौँ।
सबैले रवि खोजेका छन्। एक एक वर्षसम्म मुद्दा टुङ्गो नै नलागेको मान्छेलाई यसरी राख्न मिल्छ भने न्याय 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 ढिलो गरिदिनु, न्यायलाई ढिलो सुष्ठु गर्नु पनि अन्याय होइन त भने क्या।
पाता कस्छौँ, पाता कस्छौँ, पाता कस्छौँ। नेपाली जनतालाई दक्षिण एसियाको तनम गरिमा राख्ने यी फटाहरू हुन्।
सुप्रिम मान्छे भनेर रवि दाइ नै हो नि त, होइन?
उज्जवल दाईले सधैँभरि नाममा ल्याङल्याङ नगर, काम गरेर देखाऊ भन्नुहुन्थ्यो र आज हामीले त्यही गरेका छौँ। मलाई बारम्बार मिडियाका साथीहरूले र यो एकता नमन पराइरहनु भएको साथीहरूले तिमीहरू बिलाउन गयो भनिरहनु भएको छ।
रास्वपालाई पनि यो यात्रा सजिलो थिएन, विवेकशीललाई पनि थिएन। विवेकशीलले त्यतिखेर भनौँ न उज्जवल दाई एरिका भाउजूलाई पनि म आज एकदम मजाले किन सम्झिन चाहन्छु भन्दा केही गर्नुपर्छ भन्ने मलाई थाहा थियो, तर मेरो आत्मबलहरू एकदमै कमजोर थियो कि अहिले पनि म धेरै मान्छे अगाडि यसरी बोल्दाखेरि अहिले पनि म नर्भस हुन्छु कि खास। तर उज्जवल दाईले त्यो चिज चाहिँ मलाई कसरी गरिदिनु भन्दा उहाँको उपस्थिति कस्तो थियो, मैले उज्जवल दाईलाई एउटा भोजमा भेटेँ हो क्या। भोजमा भेट्दा उज्जवल दाई र एरिका भाउजूसँगै हुनुहुन्थ्यो। अनि त्यहाँ उज्जवल दाईले कुरा गर्दाखेरि ठ्याक्क उहाँले के छ विराज तिम्रोतिर, योपालि हाम्रो पुकार उठ्दैछ त्यहाँ, तिमीले सहयोग गर्नुपर्छ है भनेर भन्नुभएको। त्यतिबाट सुरु भयो यो यात्रा हो क्या। त्यसको कति पछि म अनि चप्पल कारखानाको त्यो अफिसमा जाँदाखेरि हामीले बिर्सिनै नहुने अभियन्ताहरू कति छ कि विवेकशीलको। मलाई के थाहा छ भन्दा आज यो समग्रमा देश विदेशबाट हेरिराख्नु भएको साथीहरू, हाम्रो विवेकशीलका साथीहरू, रास्वपाको साथीहरूमा एउटा छुट्टै आशा र ऊर्जा पनि छ भन्ने कुरा मलाई थाहा छ। किन त त्यतिखेर विवेकशील चाहिँ एकदमै मूल्य मान्यताको राजनीति गरिरहेको, सङ्ख्यामा कम भए पनि जुनै ठाउँमा पनि एउटा वैचारिक स्पष्ट भएर उभिन सक्ने खालको राजनीतिक संस्कार सिकेको ठाउँ हो क्या त्यो, होइन? अनि अब उज्जवल दाईसँग त्यो भेटिसकेपछि मैले त्यतिखेर पुरातन राजनीति भनेर कस्तो सोच्या र त्यो चप्पल कारखानामा जसरी त्यहाँ हाम्रो साथीहरू अभियानको लागि कसरी तयारी गरिरहेको देख्दाखेरि मैले कहिले पनि कल्पना गरेको थिएन कि राजनीति यसरी पनि गर्न सकिन्छ, प्ले कार्ड लिएर पनि गर्न सकिन्छ भनेर कल्पना गरेको थिएन क्या। तर त्यहाँ भएको साथीहरू मेरो उमेरमा सानो, तर पोलिटिक्समा चाहिँ मभन्दा नेताहरू धेरैजना मभन्दा उमेरमा सानो हुनुहुन्छ क्या। त्यो उहाँहरूले गरिराख्नु भएको गतिविधिले एउटा प्रेरणा पनि प्राप्त भयो, होइन? त्यसपछि स्थानीय चुनावको कुरा आयो। त्यसपछि अनि उज्जवल दाईले चाहिँ काठमाडौँ, यो फेरि तपाईँहरूलाई जानकारीलाई यो काठमाडौँ महानगरको नगरसभा हुने हल पनि हो क्या अरे, होइन? अनि उज्जवल दाईले चाहिँ काठमाडौँको एउटा एकदमै चित्र देख्नु भएको थियो क्या उहाँले, होइन? उहाँ चाहिँ यस्तो हुनुपर्छ सहर भन्ने खालको। त्यो हुँदाखेरि त्यतिखेर 21औँ शताब्दीको 21 वर्षको उम्मेदवार भनेर रन्जुलाई अगाडि बढाउँदाखेरि रन्जुको फर्स्ट क्याम्पेन चाहिँ हामीले सँगै गरेका थियौँ क्या, दलाची भन्ने ठाउँ 12 वडामा, होइन? अनि रन्जुले मलाई त्यतिखेर भने पनि म सम्झिन्छु क्या, दाइ तपाईँ यहाँ नेवारीमा बोल्नु न भन्थ्यो क्या। आफूलाई भर्खर पार्टीमा आएको बोल्न त राम्रोसँग आउँदैन थियो, भाषणै दिने भन्ने त झन् कल्पना पनि भएन क्या। अनि उसले भनेको थियो, होइन? अनि त्यसपछि खास त्यतिखेरसम्म पनि मेरो नेवारी भाषा राम्रो पनि थिएन क्या खास। त्यसपछि जानी नजानी कोसिस गर्नुपर्छ, मान्छेले खिसी टुरी गर्छन्, जिस्काउँछन् भन्दा भन्दा त्यो आइसकेपछि काठमाडौँ महानगरपालिकाको संयोजक भएर त्यो वडा गठनहरूको यात्रा, होइन? पछि साझासँगको एकीकरण, पछाडि बस्नु भएको धेरै साथीहरू आज हामीले यहाँ देखेको मात्र साथीहरू होइन, रास्वपामा पनि होइन, विवेकशील साझामा पनि होइन, पछाडि धेरै साथीहरूको महत्त्व छ। त्यसले थप ऊर्जा समाजलाई अलिकति विवेकशील बनाउन मद्दत गर्ने साथीहरू चाहिँ छरेर बसेका छौँ, होइन? मलाई उज्जवल दाईको एउटा स्लोगन एकदमै मनपर्ने चाहिँ के भन्दा त्यो हामी सबैलाई पनि लागु हुन्छ होला क्या। कहिलेकाहीँ तपाईँ हामी यहाँ भएकोहरूले यसो सोच्यो भनेदेखि बाहिर जानु नपाएर बस्याहरू त हो नि भन्छ नि त, तर होइन नि, देशको माया लाएर बाहिर बस्न नसकेर बस्याहरू पनि हो नि त हामी। उज्जवल दाईको त्यो नारा एउटा मलाई एकदमै मनपर्छ, नेपाल हाम्रो घर हो डेरा होइन भन्ने कुरा क्या, होइन? त्यो चाहिँ हामी सबैको लागि पनि किन सान्दर्भिक भन्दाखेरि कहाँ जाने, जाने ठाउँ कहाँ छ यहाँबाट, होइन? भनेपछि यही ठाउँलाई राम्रो बनाऊ, आगामी पुस्तालाई पनि पुस्तान्तरण गर्दाखेरि पनि एटलिस्ट अहिलेको भन्दा अलिकति राम्रो बनाउन सक्छौँ कि भन्ने खालको त्यो न्यारेसन त्यसमा थियो, होइन? अब यो एकताको अर्थ, होइन, आजको दिन केवल औपचारिक एकीकरण मात्र होइन, वैकल्पिक राजनीतिक आन्दोलनको हामी अर्को चरणमा प्रवेश गरेको म घोषणा पनि गर्न चाहन्छु। यो भनेको के हो भन्दा जहिले पनि देश दुईटा ध्रुवमा बाँडिरहेको हुने, ध्रुवीकरण हुने, कहिले कुन वाम कुन गठबन्धन के गठबन्धन हुने, तर आजको यसले एउटा ठुलो सन्देश के दिन्छ भन्दा सुसंस्कृत तरिकाले तेस्रो ध्रुव पनि यो देशमा उदायो र यसमा आजकै सभाबाट तपाईँहरू साक्षी राखेर छरेर बसेको साथीहरूलाई पनि म आह्वान गर्न चाहन्छु कि तेस्रो ध्रुवको उदयले देशलाई सन्तुलित बनाउँछ, राजनीतिक, सांस्कृतिक, सामाजिक अन्तर्विरोधहरूलाई चाहिँ यसले सम्बोधन गर्दै अगाडि बढ्छ भन्ने सङ्कल्प पनि म यहाँ व्यक्त गर्न चाहन्छु। अब रास्वपाको समर्पित सङ्गठन, रास्वपाको सङ्गठनको म साथीहरू यहीँ देख्छु, पोखरामा पनि त्यही साथी देख्छु, रूपन्देहीमा पनि त्यही साथी देख्छु, चितवनमा पनि त्यही साथी देख्छु, त्यस्तो समर्पित साथीहरू होइन। र मूल्य मान्यताको विगत 12 वर्षदेखि सुसंस्कृत अभ्यास गरिरहेको साथीहरू, विचार लिएर आउनुभएको साथीहरूको सम्मिश्रणले गर्दाखेरि यसले एउटा राम्रो सङ्गीत देशको लागि दिन्छ भन्ने पनि म तपाईँहरूमा जाहेर गर्न चाहन्छु। मूल्य मान्यतामा पारदर्शिता, सुशासन, सुसंस्कृत, नीतिनिष्ठ राजनीति चाहिँ हाम्रो मार्गदर्शन पनि हुन्छ भन्ने कुरा मैले अपेक्षा पनि राखेको छु। विचारको कुरामा फेरि रास्वपाको विचार छैन भन्ने खालको धेरै हामीलाई आरोप लाग्छ, त्यसमा हामीले स्वर्णिम दाईलाई आभार व्यक्त गर्नै पर्छ। त्यतिखेरको विपिनहरूले मेहनत गरेको राजनीतिक दस्तावेज, घोषणापत्र, जलेश्वरको हाम्रो प्रस्ताव र रवि दाईको त्यतिखेरको हाम्रो राष्ट्रिय भेलाको डकुमेन्टहरू चाहिँ हाम्रो दस्तावेजहरू, विचारहरू थिए। तर त्यसलाई हामीले सङ्गठनको रूपमा लानुको लागि 3 वर्ष बामे सर्राको पार्टीले त्यसलाई हामीले अझ जरा जरासम्म लान सकेका थिएनौँ। आज तपाईँहरूले यसो याद गर्नुभयो भने कस्तो कस्तो दिन क्या, अब खुसी पनि छौँ दुखी पनि छौँ क्या। उज्जवल दाई स्वर्गीय भएर जानुभएको छ, तर उहाँले एउटा विचार, एउटा भिजन, 21औँ शताब्दीको राष्ट्र कस्तो हुनुपर्छ, सरकार कस्तो हुनुपर्छ भन्ने मार्गदर्शन गरेर जानुभएको छ। रवि दाई आज यहाँ हुनुहुन्न, हिरासतमा हुनुहुन्छ, जो चाहिँ अभियानको त्यसमा नै टेकेर घोषणापत्रमा नै विवेकशीलको त्यो अभियानको कुरालाई हामीले सम्बोधन गरेको चिजको अभियन्ता भएर रवि दाई उहाँ पनि हुनुहुन्न क्या। तर आज तपाईँ हामी साक्षी भएर के राख्नुपर्छ भन्दा उज्जवल दाईको आत्माले पनि ए केटाहरूले भाइ बहिनीहरूले गरेछन् है भन्ने खालको एउटा भावना त्यहाँ पनि हामीले प्रार्थनाको रूपमा, र रवि दाईले पनि पछि आउँदाखेरि उहाँ हिरासतबाट मुक्त भएर आउँदाखेरि यो त यस्तो दिगो दह्रो तरिकाले अगाडि बढेको सङ्गठन बनिसक्नुपर्छ कि त्यसपालि देशव्यापी रूपमा जाँदाखेरि चाहिँ मैले पहिला पनि भनेको थिएँ, त्यो पहिलाको जस्तो रगतका बाछिटाका रातो रङ होइन कि हाम्रो यो शान्तिको प्रतीकको निलो रङले चाहिँ देशलाई हामीले मलम लाउन पर्नेछ। र आजको उत्साहजनक कुरा के भन्दा निलो फेरि निलै रङ रहेछ क्या दुइटैको, अलिक गाढा र अलिक हल्का निलो रहेछ होइन, मिसिएपछि पनि नराम्रो रङ चाहिँ निस्किँदैन जस्तो लाग्छ मलाई, राम्रै रङ निस्किन्छ जस्तो लाग्छ मलाई। अब आज मैले अलिकता विपिनको पनि मैले भनिहालेँ, संवाद समितिको स्वर्णिम दाईको नेतृत्व होइन, त्यसले गर्दाखेरि अझ स्वर्णिम दाईले पछि कुरा राख्दाखेरि यसको ग्राभिटी, मलाई दाईको पार्टीमा आगमन भएपछि उपनिर्वाचनपछि आगमन भएपछि मलाई एउटा एकदमै रास्वपामा अलिकता व्यवहारिक कुराहरू अलिकता परिपक्व तरिकाले कुरा गर्ने नेतृत्व आएको महसुस मैले दाईलाई भनि पनि रहन्छु। किन स्वर्णिम दाईको चाहिँ एउटा एकदम ठुलो योगदान के छ भन्दाखेरि सबै चिज छरेकोलाई अलिकति व्यवस्थित गरेर यसरी जाउँ, यसका प्रोज एन्ड कनहरू यसरी हो भनेर त्यसलाई अलिकति प्राज्ञिक तरिकाले बुझाइदिनेले गर्दाखेरि पनि आज पार्टीले एउटा गति पनि लिइरहेको छ र अब छिट्टै गन्तव्य पनि तय गर्दैछ। स्वर्णिम दाईलाई म एकदमै आभार पनि व्यक्त गर्छु। दाईसँग कुरा गरेँ कि म नोट निकालेर नोट चाहिँ बनाइहाल्छु क्या, केही फुत्किहाल्छ भनेर, अनि कतिवटा भाषा चाहिँ फेरि गुगलमा गएर पनि खोज्छु क्या दाईले भनेको कुराहरू होइन। सो दाईलाई एकदमै आभार पनि छ। अब म तपाईँहरूलाई कसरी पनि निवेदन गरौँ भन्दा उज्जवल दाईको अर्को एउटा एकदम ठुलो योगदान छ, जुन चाहिँ अब हामी मिश्रित भएर एउटै खोला भएर अगाडि जाँदा दाईको एउटा why Nepal भन्ने किताब पनि छ क्या। फेरि उज्जवल दाईको नेचर चाहिँ कस्तो थियो भन्दा सबै कुरालाई चाहिँ उहाँ एकदम मिन ढङ्गले सानो सानो चिजलाई पनि एकदम चिन्तन गर्ने, नेपाल किन राख्दा ठिक कि विराज किन नेपाल राख्दा ठिक पनि धेरै सोचिदिने क्या उहाँ। नेपाल नै किन भन्ने why Nepal भन्ने उहाँको पुस्तकले चाहिँ कस्तो खालको सम्भावना बोकेको छ भन्ने कुराहरू राखेको छ। मलाई के लाग्छ भन्दा भोलि हाम्रो लागि त्यो प्रशिक्षणको लागि पनि त्यो काम लाग्ने कुराहरू चाहिँ त्यो किताबमा पनि छ जस्तो लाग्छ। अब आज म अलिकता हाम्रो सहकार्यको दर्शन पनि तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। सबैजना सँगै आउनु सुरुवात हो, सबैजनाले सँगै काम गर्नु प्रगति हो र सबैभन्दा महत्त्वपूर्ण कुरा सबैजना सँगै रहिरहनु चाहिँ सफलता हो। हाम्रो मार्गदर्शनको सिद्धान्त पनि यही नै बनोस्। आज आयो 3 महिनापछि फेरि अखबार त्यही हो, फेरि हाम्रो त बकुलाले माछा कुर्या जस्तो रास्वपाको कसले चाहिँ के गर्ला भनेर कुर्या हुन्छ होइन, त्यो नहोस् भन्ने पनि मेरो कामना हो। मलाई त अहिले कस्तो लाग्छ भन्दा अब यहाँ भएको सबै नेताहरू यति र हेरिराख्नु भएका हाम्रा साथीहरू यति उत्कृष्ट हुनुहुन्छ कि अरूको आँखा लाग्ला भनेर कागती र खोर्सानी कानमा झुन्डाएर हिँड्नु पर्ला, मैले भने त्यो आँखा लाग्छ हाम्रो त होइन। अर्को एउटा कुरा म तपाईँहरूलाई कसरी निवेदन गर्छु भन्दा, यदि कुनै ठाउँमा छिटो पुग्नु छ भए एक्लै जाऊ, तर टाढासम्मको यात्रा जान गर्नु छ भएदेखि चाहिँ समूहमा जाऊ भन्ने कुरा पनि आज यो सभाले देशभरि छरेको साथीहरूलाई चाहिँ सन्देश पनि दिएको छ। एक्लै कतै छिटो पुग्नु छ भए एक्लै जाऊ भन्छ, हतारमा जाने हो नि त, तर यत्रो साथीलाई लिएर जाँदा त मिलाउनु पर्यो, को गाडी चढ्या छ छैन, खाजा खा छ छैन, शौच गर्या छ छैन, सबै विचार गर्नुपर्छ। त्यसले गर्दा टाढाको यात्रा गर्नेले चाहिँ समूहमा यात्रा गर्छ र आजको सन्देश पनि हामी टाढाको यात्रा तय गरेका छौँ भन्ने सन्देश पनि हो। अब रवि दाईको पार्टमा पनि म तपाईँहरूलाई कसरी निवेदन गर्छु भन्दा मलाई पनि एउटा वाक्कै लागिसक्यो कि यो बिहिबार बिहिबार कुर्दा कुर्दा कुन बिहिबार हो पनि थाहा भएन होइन। अब जे जस्तो भने पनि हो, कतिको आशंकाहरू होला। हाम्रो कुरा चाहिँ के हो भन्दाखेरि अघिल्लो सरकारको प्रतिशोधवाला कुरालाई यो सरकारले अनुसन्धान गर्दै हुन्थ्यो भन्ने हाम्रो आग्रह हो होइन। अब देशमा यो खालको परिस्थिति छ, सबैले रवि खोजेका छन् होइन। मैले भने उसको रवि दाईको त्यो मैले भने फैसला पनि भएको छैन नि त, एक एक वर्षसम्म मुद्दा टुङ्गो नै नलागेको मान्छेलाई यसरी राख्न मिल्छ भने के न्याय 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 ढिलो गरिदिनु, न्यायलाई ढिलो सुष्ठु गर्नु पनि अन्याय होइन त भने क्या। Justice delayed is justice denied पनि भन्छ क्या। सो म यही मञ्चबाट सरोकारवालाहरू, फेरि हामीले त केही बोल्यो कि मानहानि सानहानि हालिदिइहाल्छ, फेरि सर्किनुपर्छ, तर मैले त्यो भने चाहिँ होइन, तर मेरो एकदम विनम्रतापूर्वक आग्रह, 40 लाख मान्छेले हस्ताक्षर गरेको छ होइन, त्यो अभियानको आजको सुप्रिम मान्छे भनेर रवि दाई नै हो नि त होइन। आज त धन्न तपाईँ हामीले पार्टीलाई बिग्रिन नदिएर यहाँसम्म राखेका छौँ भने क्या, तर उहाँ आइसकेपछि जनताले उहाँलाई कसरी खोजेको छ भन्ने कुरा पनि म यही मञ्चबाट निवेदन गर्न चाहन्छु। अब त्यही हो, उज्जवल दाई एकदमै आभार गर्न खोजेका छौँ, पवित्र भावनाले गरेका छौँ। फेरि समाज यही हो, समाजको केही चरित्रहरू यस्तै छन् होइन, गर्न खोजेका छौँ मूल्य मान्यतामा आधारितै भएर। फेरि उज्जवल दाईको चाहिँ एकदमै उहाँ स्वर्गीय हुने टाइममा पनि अलिकति अगाडि म उहाँसँग लुम्बिनी यात्रा पनि गरेको थिएँ। उज्जवल दाईको चाहिँ दुई तिनवटा चिजमा चाहिँ एकदमै रुचि भएको थियो स्वर्गीय भन्नुभन्दा अगाडि, एउटा प्रकृति, एउटा संस्कृति होइन, त्यसपछि अर्को चाहिँ युवाहरूको उद्यमशीलतामा चाहिँ उहाँको एकदमै रुचि छ। आज हामी रास्वपामा पनि गर्व किन गर्न सक्छौँ भन्दा हाम्रा धेरै साथीहरू चाहिँ उद्यमी नै हुनुहुन्छ। आज पनि यहाँ कतिजना त पसल बन्द गरेर कामै छोडेर पनि आउनु भयो होला, त्यो मासु भात पेट्रोल भनेर लाग्ने हाम्रो साथीहरू छैन। अनि उज्जवल दाईको चाहिँ युवाहरू जहिले पनि उद्यमशील भयो भने त्यो 5 लिटर पेट्रोल र मासु भातमा बिक्दैनन्, अनि यिनीहरूले विवेक प्रयोग गर्छ भन्ने धारणा छ, त्यसलाई हामीले प्रवर्धन पनि गर्नुपर्छ। त्यसमा म स्वर्णिम दाईलाई के रिक्वेस्ट गर्छु भन्दा अन्टरप्रेनरसिपको लागि कार्यक्रमहरू पनि पार्टीले अब बिस्तारै अझ चलाउँदै लाने। फेरि हाम्रो इकोसिस्टम पनि बलियो छ नि, कसैले केही काम ऊ हाम्रो बदनले अहिले आरोग्य तेल ल्याएको छ, पार्टीको साथीहरूले नै प्रचार गरिदिएर लिइदिएर पनि बिक्न थालेको छन्। हाम्रो आन्तरिक हाम्रो संरचना पनि कमजोर चाहिँ छैन आर्थिक हिसाबले, एकअर्कालाई सहयोग गर्यो भनेदेखि। अब अन्त्यतिर आजको एकता आवेश होइन, दीर्घकालीन सामूहिक प्रतिबद्धता हो। आजबाट हाम्रो यात्रा नयाँ अध्यायमा प्रवेश गर्दछ, जहाँ सिद्धान्त, व्यवहार र परिणाम एउटै दिशामा उन्मुख हुन्छन् भन्ने विश्वाससहित म आफ्ना भनाइहरू यहीँ अन्त्य गर्छु। नेपालको जय होस्।
यो ऐतिहासिक घडीको साक्षी बन्न पाउँदा र एक सहभागी बन्न पाउँदाखेरि म निकै नै हर्षित छु। यो समय जेनजी विद्रोह पछाडि अब चाहिँ फुटेर छुट्टा छुट्टै भएर हुँदैन, एक हौँ भनेर अहोरात्र मेहनत गर्ने, सम्पूर्ण समूहहरूसँग कुरा गर्न खोज्ने, कुरा गर्ने व्यक्तिमध्येको एक म पनि हो। कोसिस एकदमै धेरै नै गरियो, कहिले के कुराले नमिल्ने, कहिले के कुराले नमिल्ने, नमिल्ने कुरा कहिले पनि प्रकाशमा आउँदैन रहेछ। तर आज विवेकशील साझा पार्टी र रास्वपा मिल्दै गर्दाखेरि मिल्नको लागि त्यति कठिन पनि रहेन रहेछ भन्ने सन्देश हामीले प्रवाह गर्न खोजेका थियौँ र त्यो प्रभाव पनि भयो होला। किनभने अहिले म, भन्दा माथि हामी हाम्रो लोकतन्त्र, हाम्रो देश भन्ने बेला आएकै छ। होल देश नै यस्तो संवेदनशील भइरहेको समयमा मेरो यो मेरो त्यो भन्नु चाहिँ निकै नै सेल्फिस हुन्छ र त्यहाँबाट हामी मुक्त हुनुपर्छ भन्ने कुरा थियो। आज यहाँ बोल्दै गर्दाखेरि जसको आदर्शले मैले 17 वर्षको कलिलो उमेरमा राजनीति सुरु गरेँ, उहाँको विषयमा धेरैजनाले धेरै कुछ भनिसक्नुभयो। उहाँको बारेमा अझै कुरा थाहा पाउन उहाँले लेख्नु भएको किताब वाइ नेपाल पढ्दाखेरि पनि भयो। उहाँको विषयमा कुरै नगरिकन मेरो पनि यो केही शब्दहरू त टुङ्गिँदैनन्, तर उहाँले के के भन्नुहुन्थ्यो र आजको एकता उहाँले भन्नुहुने कुराबाट फरक छ कि छैन भन्ने कुरा पनि म प्रश्न पार्दै जान्छु। उज्जवल दाईले सधैँभरि नाममा ल्याङल्याङ नगर काम गरेर देखाऊ भन्नुहुन्थ्यो र आज हामीले त्यही गरेका छौँ। मलाई बारम्बार मिडियाका साथीहरूले र यो एकता नमन पराइरहनु भएको साथीहरूले तिमीहरू बिलाउन गयौ भनिरहनु भएको छ। हामी बिलाउन गएका होइनौँ, हामी मिलाउन आएका हौँ। यो सबैले स्पष्टसँग सुन्नुहोला। अर्को एउटा कुरा, तपाईहरूले धेरै टुटफुट झेलिसक्नुभयो, यहाँ आउने बित्तिकै भाँड भैलो गर्नुहुन्छ कि भन्ने पनि छ। ए बाबा, त्यही टुटफुट झेलिसकेको भएर त ठुलो पाठ सिक्यौँ हामीले, टुटेर हुँदैन रहेछ, जुटेर हुन्छ भनेर। र अबको राजनीति जुटकै राजनीति हुनुपर्छ, किनभने नेपाललाई समृद्ध हुनको लागि धेरै दशक हामीसँग छैन। जनसङ्ख्याको हिसाबले पनि यो एकदमै अर्जेन्सीको टाइममा हामी छौँ र त्यो अर्जेन्सीलाई मध्यनजर गर्दै अब आउने निर्वाचनबाट बहुमत यो पार्टीले ल्याउनै पर्छ, वैकल्पिक शक्तिले ल्याउनै पर्छ, तब मात्र हामी लगभग एक दशकसम्ममा आर्थिक उन्नतिमा पुग्न सक्छौँ। र त्यही एउटा लोभले पनि होइन, मिल्नै पर्छ, मिल्नै पर्छ भन्ने जोड आएकै हो। मैले 17 वर्षको उमेरमा कल्पना गरेको थिइनँ, 12 वर्षपछि आज यो यस्तो अवस्था हामीहरूले बेहोर्छौँ भनेर। मैले त विवेकशील नेपालीबाट यात्रा सुरु गरेको थिएँ, विवेकशील नेपाली नै हुन्छ भन्ने लागेको थियो, तर त्यो विवेकशील नेपालीको यात्रा, त्यो जग हामीले बनाउँदै गर्दाखेरि त्यही जगमा टेकेर रास्वपाले यति ज्वलन्त रूपमा यति कम समयमै पार्लियामेन्टमा हस्तक्षेपकारी भूमिका खेल्छ भन्ने पनि लागेको थिएन। त्यसकारणले म आदरणीय यस पार्टीका सभापति रवि लामिछानेज्यूप्रति एउटा कुराको कृतज्ञता, प्रशंसा सधैँभरि गरिरहन्छु। जुन छोटो समयमै देशका सार्प ब्रेनहरू, विवेक भएका, बुद्धि भएका मान्छेहरूले उहाँले एउटा प्लेटफर्ममा कलेक्ट गर्न सक्नुभयो, कलेक्ट गरेर पार्लियामेन्टमा पठाउनु भयो। त्यो कुरा त गर्नलाई ठुला पार्टीसँग दशकौँ थिए त, उहाँले किन गर्नु भएन? उहाँले गर्नु भएन, रास्वपाले त्यो गर्यो र म त्यसको प्रशंसक सधैँभरि रहिरहनेछु। अर्को कुरा, हामीले स्वतन्त्र उम्मेदवारहरू पनि धेरै देख्यौँ। स्वतन्त्र उम्मेदवारहरूको लहर आउँदै गयो, स्वतन्त्र उम्मेदवारहरूले आफ्नो लहर छाप छोडिरहँदाखेरि फेरि वैकल्पिक राजनीति भनेरै राखिराखे। अहिले पनि फेरि हामी स्वतन्त्रै बस्छु, स्वतन्त्रै हुन्छु भन्ने साथीहरूलाई पनि एउटा आह्वान गर्न चाहन्छौँ। स्वतन्त्र हुने सुविधा त छ, तर सङ्गठनमै भएर काम गर्नुभयो भनेदेखि त्यो एकताको बल अझ बलियो हुन्छ। आउनुहोस्, मिलेर काम गरौँ। मिलेर काम गऱ्यो भने मात्रै केही न केही रिजल्ट देखाउन सकिन्छ। यो हामीले 2074 सालमा पनि प्रमाणित गऱ्यौँ। 2074 सालमा जब नेपालमा स्थानीय तहको निर्वाचन भइरहेको थिएन, लगभग 2 दशकपछि भएको थियो, त्यतिखेर विवेकशील नेपाली दलले अचम्मको एउटा काम गर्यो। भर्खरको सानी दुब्ली, त्यतिखेर म धेरै दुब्ली थिएँ, भर्खरकी सानी दुब्ली 21 वर्षकी मान्छेलाई काठमाडौँको मेयरको लागि उम्मेदवारी दिनको लागि प्रेरित पनि गर्यो, हौसला पनि दियो, साहस पनि दियो। तर त्यतिखेर टिम भएको थिएन भनेदेखि त्यो 23,500 मत आउँदैन थियो। म एउटा अनुहार थिएँ, तर मेरो पछाडि टिम थियो। त्यसै गरी अहिले रास्वपाका विभिन्न अनुहारहरू यहाँहरूले देखिरहनु भएको हुन्छ एभ्री टाइम, तर त्यो रास्वपाको अनुहारको पछाडि जुन टेको दिने आम सदस्यहरू हुनुहुन्छ, म ती सदस्यहरूलाई सधैँभरि हृदयदेखि नै सबैभन्दा बढी सम्मान गर्दछु, किनभने त्यो टेको भएन भनेदेखि अनुहार ढल्छ। र आज हामी त्यो टिमको स्पिरिट लिएर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु र यहाँहरूलाई विश्वास पनि दिलाउन चाहन्छु, भाँड भैलो हुँदैन, भाँड भैलो गरिँदैन, भाँड भैलै गर्न आएको होइन। त्योबाट हामीले राम्रै पाठ सिकिसकेका छौँ। र अर्को कुरो, जो अहिले राजनीति गर्न आउँछु, राजनीति गर्छौँ भनेर भनिरहनु भएको छ, कुलमानजी, बालेनजीको टिमहरू सबैजनालाई पनि आज यहीँबाट अघि रास्वपाको जल्दो बल्दो नेता भनिहाल्नुभयो, त्यसकै हैसियतले पनि एउटा कुरा के भन्न चाहन्छु भनेदेखि यहाँहरूले अब आउने निर्वाचनमा पनि छुटेरै जान सकिन्छ भनेर सोच्नु भएको छ भने त्यो चाहिँ गलत निर्णय हुन्छ, त्यो अल्पकालीन निर्णय हुन्छ। The goal should be greater than the role. लक्ष्य भनेको सधैँ भूमिकाभन्दा माथि हुनुपर्छ र यो लक्ष्य हामी सबैको एउटै छ भनेदेखि भूमिका भिन्न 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 भनेर जाने यो समय होइन। त्यसकारणले सम्पूर्णलाई यो अपिल पनि गर्न चाहन्छु। 17 वर्षको कलिलो उमेरमा गरेको राजनीति 12 वर्षपछि खोला फर्किन्छ भने जसै गरी आज 29 वर्षको हुँदाखेरि एउटा सशक्त पार्टीमा आएर केही भूमिका दिन पाउँदाखेरि निकै नै हर्षित महसुस गर्दछु। मेरो साथीहरू, हामीहरूको लागि यो क्षण निकै भावनात्मक रूपले भारी क्षण पनि हो, किनभने आफैले बनाएको घर, आफैले बोकेको तराजु, आफैले छानेका रङहरू आज केही केही परिवर्तन भएका छन्। तर साथीहरू, यहाँहरू कोही पनि पिर नमान्नु होला, किनभने यो विवेकशील राजनीतिको कन्टिन्युएसन हो, विवेकशील राजनीतिको निरन्तरता हो। मलाई विश्वास छ रास्वपाले अरू कुनै पार्टीले नेपाल बन्द छ भनेर आह्वान गर्दाखेरि हामीहरूले नेपाल खुल्ला छको र्याली निकाल्दा हामीलाई कारवाही हुँदैन भन्ने मलाई विश्वास छ। हामीले उद्यमशील समाजको नारा बोकेका छौँ। रास्वपाले रोजगारी ब्याङ्क बनाउँछु भनेको छ, त्यहाँ पनि मिल्दो जुल्दो नै छ। हामी एजेन्डालाई मिलाउन गरी अगाडि आएका थियौँ, पद सब केही पनि होइन, यो भने गौण कुरा हो भनेर आएका थियौँ र हामी त्यसैमा विश्वास गर्छौँ। पद लिनको लागि हाम्रो साथीहरू पनि धेरैजना हैसियत भएको क्यापेबल हुनुहुन्छ। महाधिवेशन पनि यो पार्टीको आउँदैछ, महाधिवेशनमा हामी हाम्रो ल्याकत देखाउँ, महाधिवेशनमा हामी कुन नेतृत्वको पदमा सक्छौँ देखाउँ। अहिलेको लागि चुनाव केन्द्रित हौँ र जेनजी विद्रोहले जुन मर्म बोकेको छ, जुन म्यान्डेट उनीहरूको स्थापना गर्नु छ, त्यसमा ध्यान दिउँ। जेनजीहरूलाई छानी छानी जेल कोचिरहेका छन्, जेनजीहरूलाई डरको राजनीति देखाइरहेका छन्, त्यसलाई बन्द गर्न पनि हामीहरूले अपिल गर्नुपर्छ। र मुख्य गरी जेनजी आन्दोलनमा जो जसले आफ्नो ज्यान गुमाउनु पर्यो, उहाँहरू जो जो घाइते हुनुभयो, जीवन पर्यन्त उहाँहरूलाई डिफिकल्ट छ, उहाँहरूको योगदान, उहाँहरूले गर्दाखेरि हामी सायद 83 84मा गएर मात्रै मिल्न सम्भव हुन्थ्यो होला। उहाँहरूले गर्दाखेरि नै त्यो अपरझट, त्यो अर्जेन्सी हामीलाई आएको र हामी 82मै मिलेका हौँ। म उहाँहरूलाई धन्यवाद भन्दै उहाँहरू सम्पूर्णप्रति कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु र अब चाहिँ धेरै बोल्दिनँ, म यहाँबाट घन्टी बजाएर बिदा हुन चाहन्छु। धन्यवाद।
मेरो नजरमा महत्त्वपूर्ण भूमिका छ। मैले किन यो पृष्ठभूमि जोडिरहेको छु भने वार्ता समितिबाट कसरी यो ऐतिहासिक काम नेपाली मिडियालाई थाहा नपाई एकैचोटि ऐतिहासिक कार्यभारको रूपमा आयो। Thank you doctor Wagle, thank you DP Aryal. अलिकति भावुक हुनुपर्थ्यो, तर मेरो मित्र रन्जु दर्शना त अझ बढी धेरै नै पोलिटिकल फिगर भएर होला, राष्ट्रिय राजनीतिलाई सम्बोधन गर्नुपर्ने भएर होला, झन उत्साहित हुनुहुन्छ। मभन्दा वैकल्पिक राजनीतिमा 2 वर्ष जेठो रन्जु दर्शना, thank you. मेरो एक दशक राजनीतिभन्दा तपाईँको अर्को राजनीति नेपाली वैकल्पिक राजनीतिको आइकन हो। कतै तपाईँ यो ऐतिहासिक क्षणमा तलमाथि भएको भए यो ऐतिहासिक कार्यभार पुरा हुँदैन थियो। Thank you रन्जुजी, जसले हामीलाई कन्फिडेन्सियल वार्तामा नेतृत्वलाई विश्वास गरेर ल्याप्चे लगाइदिनु भयो, तपाईँलाई सलाम। वार्ता समितिको संयोजक सँगै धेरै ठाउँमा हिँड्यौँ, रन्जु दर्शना राष्ट्रिय स्वतन्त्र पार्टीको संवादमा कम आउनुभयो।
अर्थपूर्ण छ, अर्थपूर्ण छ। यो ऐतिहासिक दिनको जग मलाई पनि लेख्न मन लाग्छ, फेसबुकमा पोस्ट गरिहाल्नु मन लाग्छ, तर थिच्छ। एक दशकदेखिको वैकल्पिक राजनीतिलाई कसरी सुरक्षित अवतरण गरेर नेपाली जनताको मुहार फेर्ने, गरिबी, विभेद, बेरोजगार, भ्रष्टाचारलाई कसरी चिर्ने, अन्तिम गोली यही होइन। गाह्रो छ, गाह्रो छ। जति नेपाली जनताको अनुहारहरू राजनीति गर्न झन गाह्रो छ। त्यही गाह्रो चिर्न अब यति ठुलो शक्ति भएको छ, कसैले रोक्न सक्दैन, कसैले रोक्न सक्दैन, रोक्न दिन्न। 2070 सालको विवेकशील अभियान, 2074को विवेकशील साझा पार्टीको मत विद्रोह, 2079 सालको राष्ट्रिय स्वतन्त्र पार्टीको मत आन्दोलन, 2082 सालमा मत क्रान्तिमा रूपान्तरण भयो। तयार हुनुहोस् राष्ट्र बनाउन, तयार तयार तयार। कुरो सेन्टिमिटरमा, काम किलोमिटरमा। उज्जवल थापा भन्नुहुन्थ्यो, अलिकति धेरै बोल्न थाल्यो भने, अलिकति धेरै हाउभाउ, धेरै एक्सपोजर हुन थाल्यो भने काम बिग्रेला कि काम लगाइहाल्नुहुन्थ्यो। आज छुट्छ कि भनेर एउटा भ्रष्टाचार विरुद्धको गोजी पात्रो लिएर आएको छु। यो 2074मा छापिएको, करिब 3 लाख प्रति यो देशभरि छापिएको थियो। अदालतले भ्रष्टाचारी करार गरिसकेको व्यक्तिलाई मात्रै यहाँ फोटो राखेको थियो। हामी त्यति जिम्मेवार राजनीतिबाट आएको, कसैलाई आरोप लाग्दैमा कोही भ्रष्टाचारी हुँदैन। तर यो देश आज कुन हालतमा छ? दक्षिण एसियाको तन्नम गरी बनाउने ती अनुहारहरू सम्झिन पनि चाहन्न। यो पुस्तक लेख्ने बेलामा प्रकाश, तिमी एकदम मास मिडियाबाट आएको स्टुडेन्ट, तिम्रो करियर भ्रष्टाचार विरुद्धको बनाऊ। आफ्नो संस्थापकले, आफ्नो नेताले थोरै बोलेर दिएको जिम्मेवारीलाई फेसबुकको वालमा आजदेखि म, हामी सबै भ्रष्टाचार विरोधी भनेर सुरु भएको यो ऐतिहासिक दस्तावेज आज राष्ट्रिय स्वतन्त्र पार्टीको निधि भएको छ, सम्पत्ति भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी हाम्रो कहिल्यै प्रतिस्पर्धी संस्था थिएन, कहिल्यै प्रतिस्पर्धी संस्था थिएन। यसलाई औपचारिक रूपमा सार्वजनिक मिडियामा हामीले निकट मित्र शक्ति भनेका थियौँ। आज यो देशका परम्परा शक्तिहरूलाई विवेकशील साझा पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी मिलेर ऐतिहासिक पहिलो दल हुने घोषणाको दिन टाउको दुखेको छ। तपाईँहरूलाई टाउकै दुखाउन आएका हौँ हामी। मिल्नु साह्रै राम्रो शब्द, साह्रै राम्रो शब्द। मिल्नु त मिल्नु, कसरी मिल्नु? साह्रै मिल्नुपर्छ है, मिल्नुपर्छ। तपाईँहरू नमिलेर को मिल्छ? अनि उपाध्यक्ष महाधिवेशनबाट आएको विवेकशील साझा पार्टीको संस्थापक, दुईटा डिग्री, 8-10वटा देश, अनि मलाई के हुन्छ? पहिलो निमेषमै आफूलाई के हुन्छ भनेर काटे पछाडि यस्तो ऐतिहासिक दिन आउँछ, सिक्नेले सिके हुन्छ। हामीभन्दा छिटो अरू मिलेका थिए, हामी धेरै ढिलो मिलेको, हामीलाई मिल्दैन कि भनेर धेरै मानिसहरू चिन्तित थिए। कतै बाहिर छिर्छ कि, एजेन्टहरू छिर्छन् कि, दायाँ बायाँ हुन्छ कि भनेर नेपाली जनताले खबरदारी गरिरहेका थिए। त्यस कारणले सूचनाको हकको अभियन्ता गोपनीयताको हकमा काम गरेर यो सफलता भएको। Thank you Bipinji, I salute you. कस्तो सन्तुलन, कस्तो कन्फिडेन्स, कस्तो गोपनीयता। यो पनि युनिभर्सिटी हो, डबल युनिभर्सिटीले मुलुक हाँको। मिल्नु त मिल्नु, के का लागि मिल्नु? 9वटा दलहरू छ, नेकपा मसाल मोटो छ, नेकपा मसाल पातलो छ, खोइ कुन पार्टी अरे, अगाडि समाजवादी पछाडि समाजवादी। निर्वाचन आयोगमा हेरेको 12वटा समाजवादी पार्टी छ, अगाडि समाजवादी पछाडि संविधानमै समाजवाद उन्मुख लेखेको छ। उनीहरू मिल्छन्, तल सोसल मिडियामा आरआइपी चोर फटा देशद्रोह भन्छन्। 2082 मङ्सिर 10 गते विवेकशील साझा पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टीसँग यसका संस्थापक उज्जवल थापालाई वैकल्पिक राजनीतिका प्रणेता दस्तावेजीकरण गर्ने शर्तमा एक भएका मात्रै यसो फेसबुकमा लेखेका थियौँ। विश्वमै रहेका नेपालीहरू खुसीले यति सेयर गरेका थिए कि तल आरआइपी थिएन, अल the best, go ahead, भ्रष्टाचारीलाई पाता खस। हामी एजेन्डामा मिलेका हौँ, निकटतम मित्र शक्तिसँग नमिलेर कोसँग मिल्ने? आफ्नै एजेन्डालाई राष्ट्रियकरण गरिसकेको छ, कोसँग मिल्ने? मेरो संस्थापकलाई मेरो घरको सानो कोठामा फोटो राख्ने कि 8-10 जनाले वैकल्पिक राजनीतिले कसरी विकासको उभार ल्यायो भनेर पिएचडी गर्ने विषयवस्तु दिने भन्नु साथीहरू। पिएचडी गर्न कोही तयार हुनुहुन्छ भने वैकल्पिक राजनीतिमा आजको दिन 2082 मङ्सिर 14 गते ऐतिहासिक दिन हो। त्यो ऐतिहासिक दिनलाई दस्तावेजीकरण गर्दै त्यसको पृष्ठभूमि एक दशकभन्दा बढीको दस्तावेज हेरेर तपाईँलाई पिएचडीको सबै विषयहरू त्यहाँ टन्न छ। डाक्टर लेख्नुहोस् नेपाली राजनीतिमा, हामीले त्यो काम गरेका छौँ। के का लागि मिलेको भन्दा साथीहरू त राज्य दोहन गर्नु मिलेका रहेछन्, रसगस गर्नु मिलेका रहेछन्, भ्रष्टाचारको फाइल साटासाट गर्नु पो मिलेका रहेछन्। विकास, समृद्धि, सुशासनका लागि, पब्लिक सर्भिस डेलिभरीका लागि आज विवेकशील साझा पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी मिलेर बृहत्तर राष्ट्रिय स्वतन्त्र पार्टी बनेको हो। मिल्न सजिलो छैन। त्यो 1 गते पछाडि जेठ 18 गते आउँछ। वैकल्पिक राजनीतिका प्रणेता उज्जवल थापाको स्मृति दिवसमा हामीले निमन्त्रणा गर्छौँ राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति, शालीन व्यक्तित्व, हल्ला खल्लाभन्दा बढी काम गर्ने व्यक्तित्व डिपी अर्यालको निमन्त्रणा। उहाँलाई हामीले निमन्त्रणा दिएपछि त्यो कार्यक्रममा उहाँ लिखित दस्तावेज लिएर आउनुहुन्छ। सबै देशद्रोही, भ्रष्टाचारी, चोर फटाहरूलाई ठिकठिकै कुरा राखेर सबैभन्दा बढी हाम्रो मित्र शक्तिसँग सहकार्य, ध्रुवीकरण, एकीकरण गर्ने प्रस्ताव राख्नुहुन्छ। नेपाली मिडिया यसमा चासो राख्दैन। त्यति बेला हामीलाई अनर भएको थियो कि हामी ठिक ठाउँमा छौँ, हाम्रा पनि संरक्षण गर्ने नेताहरू छन्। त्यो विश्वासले त्यो जेठ 18 को विश्वासले असार 15 गते भैरवा कारागार प्रकाश चन्द्र परियारलाई पुर्याउँछ। नेपाली मिडियामा कहीँ हल्ला हुँदैन। कन्फिडेन्स भेस्ट लगाएको एकजना व्यक्ति प्रकाशजी के गर्दै हुनुहुन्छ, अब त 84 को लागि फिनाले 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 4 पल्ट यो दिन आयो। म कहाँ गएको थिएँ? सीता माताको त्यो पवित्र स्थान विनय त्रिवेणीको भारत हुँदै ऐतिहासिक धरोहर, सांस्कृतिक धरोहर, पुरातत्व धरोहर वाल्मीकि आश्रम, त्यहाँको एउटा ऐतिहासिक जहाँ राजा महेन्द्रले संरक्षण गरेका थिए, राणाकालमा पनि संरक्षण गरेको थियो। यो कुथिति कुशासनको उदाहरण के भयो भने त्यो ऐतिहासिक धरोहर जर्जर भयो, बेचेर मात्रै खानु पाएन। त्यहाँको टिका सभापति रवि लामिछानेलाई लगाइदिए पछाडि सुरु भयो गो अहेड, यो अब फिनाले हो, राम्रो मान्छे चाहिन्छ, मिल्नु मिल्नु भनेर मात्रै हुँदैन। कस्तो राम्रो कुरो। सभापतिज्यू मिलेर देखाइदिउँ, तपाईँ राजकाज दाउपेचको शिकार हुनुभएको छ, काहीँ न काहीँबाट सुन्नुहुन्छ होला, हार्दिक कृतज्ञता। मिलेर के नाप्यौँ त, धेरै गर्नु बाँकी छ। अनि निर्वाचन, अनि हाम्रो प्रधान दुश्मन को? हाम्रो प्रधान दुश्मन, हाम्रो प्रधान शत्रु काङ्ग्रेस, एमाले, माओवादी हुँदै होइन। हाम्रो प्रधान दुश्मन, हाम्रो प्रधान शत्रु गरिबी हो, अशिक्षा हो, बेरोजगारी हो, विभेद हो, भ्रष्टाचारी हो, कालाबजारी हो, सुदखोर हो। नेपाली जनतालाई दक्षिण एसियाको तन्नम गरिब राख्ने यी फटाहरू हुन्। पाता कसौँ, पाता कसौँ, पाता कसौँ। हामीले कस्तो राजनीति गर्यौँ? निलो क्रान्ति कसरी भइरहेको छ? कसैलाई टुरो नबनाई, कसैको घर नजलाई, कसैको उठी बास नलगाई, कसैको कोख नरिताई हामीले वैकल्पिक राजनीति गरिरहेका छौँ, सुसंस्कृत राजनीति गरिरहेका छौँ। निलो क्रान्ति हुँदै, मत क्रान्ति हुँदै अब आर्थिक क्रान्तिको युग आजैबाट सुरु भयो। हामीलाई विश्वास गर्नुहोस् जनता जनार्दन। यो चुनाव चुनावको लागि चुनाव हो। यस्ता चुनाव धेरै पटक आएका होइनन्। त्यो चुनावले कसलाई ल्याइरहेको थियो, कसलाई स्थापित गरिरहेको थियो? दीपक मनाङ्गेको अगाडि के लाग्थ्यो? माननीय। बबन सिंहको अगाडि के लाग्थ्यो? माननीय। अहिलेका दुई दर्जन भ्रष्टाचारीहरूको नामको अगाडि के लाग्थ्यो? माननीय। वैकल्पिक राजनीतिले आदरणीय नेता खोज्छ। आदरणीय नेता हृदयबाट हुन्छ, पदले हुँदैन। विचार चोगे। यो चुनावले फेरि तिनै हत्यारा, तिनै बलात्कारी, तिनै सुदखोर, तिनै विभेदकारी, तिनै फटा बनाउँछु। पुरा कार्यकाल नेतृत्व गर्न पाएन, मलाई विश्वास छ म यो देशको पूर्ण समय मुख्तियारी हुन्छु। अन्त्यमा सेरिएर मर्नु पर्यो। जसले मूर्ति पूजाको विरोध गर्यो, विश्वमै सबैभन्दा बढी भगवान महात्मा गान्धीले भारतको विभाजन मेरो लासमाथि हुन्छ भन्नुभएछ। भारत पाकिस्तान भएछ, भाषाको जगमा बङ्गलादेश भएछ। आज यो देशलाई काया पलट गर्छु भनेर राजनीति गर्न आएका वैकल्पिक राजनीतिका अर्का व्यक्तित्व रवि लामिछानेमाथि के भएको छ, विश्व जगजाहेर छ। मैले पनि न्यायकी देवीको उपमा दिएको सम्माननीय सुशीला कार्की आज प्रधानमन्त्री हुनुहुन्छ। हिजो रवि लामिछानेमाथि अन्याय भन्दै हिँडिरहनु भएको थियो। प्रिय आमा, आज के भन्नुहुन्छ? आज के भन्नुहुन्छ? तपाईँ कार्यकारी हुनुहुन्छ। ए हिजो रवि लामिछानेमाथि अन्याय भएको थियो होइन? पूर्व प्रधानमन्त्रीको हैसियतमा बोल्दै हुनुहुन्थ्यो होइन? आज के भन्नुहुन्छ आमा? तपाईँलाई हामीले न्यायको देवी भनेको होइन?
माइती घरमा तपाईँको छेउमा हामीले प्ले कार्ड लिएर अगाडि आएको होइन। त्यही प्रकाश चन्द्र परियार लाखौँ शुभचिन्तकको माझ खुलेर भन्दैछ, प्रकाश चन्द्र परियार हत्या, बलात्कार, भ्रष्टाचारमा छैन। न्यायकी देवी आमा के भन्नुहुन्छ, के भन्नुहुन्छ? हजुरलाई प्रश्न। अन्त्यमा यो कस्तो शक्ति बन्दैछ, तर रास्वपाले अपनाएको अनुशासनलाई कसरी अब हाम्रा अगुवा साथीहरू, नेताहरू, सांसदहरू, मन्त्रीहरू र नयाँ आउने हरित बीजहरूलाई मेरो अनुरोध छ, यो सङ्गठित शक्ति, यो अनुशासित शक्ति, यो विधि विधान संविधान मान्ने शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाइयो भने हामी भित्रैबाट कमजोर हुन्छ। तपाईँहरू कसैलाई छुट छैन। यो राष्ट्रिय अभिभारा तपाईँले काँधमा लिनुपर्छ। के संस्कृतमा एउटा उखान छ, अस्ति अङ्कुश बन्धनम, हात्तीलाई अङ्कुशले बाँध्न सकिन्छ। वृक्ष मूल बन्धनम, रुखलाई जराले बाँध्छ। अनि हामी अगुवा, अनि हामी मनुष्य केले बाँधिने? मनुष्य, अगुवा, कार्यकर्ता, नेता, हामी सबै विधि बन्धनम, विधिले बाँधिने, ज्ञान बन्धनम, ज्ञानले बाँधिने, विवेक बन्धनम, विवेकले बाँधिने। यो हुँदैन, अभ्यास गर्ने कुरा हो। किनकि यो देशमा